अहिलेको नेपालको समस्या भनेको भ्रष्टाचारभन्दा पनि बढी ठुलो समस्या हाम्रो भ्रष्ट आचरण छ क्या। हाम्रो बुवा आमाहरू सोझा साझा हुनुहुन्थ्यो, उहाँलाई त्यत्तिकै लत्याइदिएर ऊ गराइदिनु भयो क्या, लत्याइदिएर घुमाइदिएर त्यत्तिकै राखिदिनु भयो। तर हामीलाई कस्तो अवस्थामा हुर्काइयो भने हामीलाई चाहिँ भ्रष्ट आचरणमा हुर्काइयो क्या। हामीलाई के गर्नुपर्छ भने मालपोत जानुपर्छ भने यहाँ 5,000 तिर्पति यसले काम गरिदिनु त भन्ने खालको एउटा सिस्टम बनाइदियो। त्यसैमा हामी उ गर्न थाल्यौँ। हो, त्यही भएको कारणले जुन चाहिँ हामीलाई भ्रष्ट आचरणमा जब हामीलाई भ्रष्ट आचरणमा हुर्कायो अनि त्यसकै हतियारको रूपमा यही राजनीतिक दलहरूले हामीलाई प्रयोग गरिरहेको छन् क्या अहिलेसम्म। हो, त्यो कारणले चाहिँ हाम्रो शिक्षा नीति हो नि त सबैभन्दा ठुलो। हाम्रो शिक्षा भनेको त हामीले चेतनाको विकास गर्नको लागि आवश्यक हो नि त। केही कुरा रटेर त्यसको जानकारी हामीले दिमागमा भरेर काम त छैन नि। त्यो भएको कारण हामीले शिक्षा नीति भनेको हामीले केही कुरा देख्छौँ भने त्यसको बारेमा सोच्न र त्यसबाट एउटा निष्कर्ष निकाल्नको लागि एउटा माध्यम बन्छ र त्यसले चाहिँ हाम्रो अझ वैज्ञानिक विकास गर्छ भनेर हामीले त्यसलाई हामीले शिक्षा नीति नै सबैभन्दा ठुलो समस्याको रूपमा अहिले देखिएको छ। त्यो भनेको भारतबाट जस्ता त्यस्तै नेपालमा कपी गरेको पाठ्यक्रम हो र उक्त पाठ्यक्रममा इतिहास अहिले हाम्रो पाठ्यक्रममा इतिहास छैन, नैतिक शिक्षा छैन, अध्यात्म। हामी एउटा कर्मचारीको एउटा कम्पनीको कर्मचारी।